नमस्कार, गुड मर्निङ र सुप्रभात। आज असार 30 गते अर्थात् जुलाई 14 र शनिबारको दिन यहाँहरूलाई स्वागत गर्दैछौँ हामी स्टुडियोमा सरिता र म गुड मर्निङ नेपाल भन्दै। र Sarita, welcome to the show.
नमस्कार अशेष, यहाँहरू सबैजनालाई सुप्रभात र गुड मर्निङ नेपाल। सुन न, तिमीलाई त साउन लागिसकेछ नि त, हो नि?
भन न। हो,
हरियो भएर आएछौ।
असारको लास्टमा मैले साउनको welcome गर्नलाई
हो, ठिक छ। भनेपछि फुल अन त्यो फेसन मोडमा छौ होइन त? श्रावण लाग्नेवाला छ तिमीलाई, हो?
त्यस्तै छ। तिमीले भनेर याद भयो, मलाई त यादै गरेको थिएन, कोइन्सिडेन्स मात्रै हो।
होइन, मलाई खास कस्तो भयो, मैले तिमीलाई टिभीमा, मैले तिमीलाई स्क्रिनमा हेरिरहेको थिएँ होइन, पछाडिको ब्याकग्राउन्ड अनि तिमी एकदम हरियाली हुन्छ नि, एकदम श्रावण याद दिलायो मलाई। बाई the way, तिमी व्रत बस्दैछौ?
व्रत?
अँ,
व्रत म सधैँ बस्छु,
लुगा लगाइहालेछौ, अब के छ भनेर सोधेको।
सधैँ बस्छु म व्रत।
ओके, म तिम्रो खुट्टा तान्न छोडिदिन्छु। तिमीले आज कति कति यस्तो यस्तो भन्यौ?
हो नि, तिमीले यादै गरेनौ?
ए ओके, मैले यादै गरिनँ।
आज त बाई the way मैले आजको डेट चाहिँ म बिर्सिनँ, सजिलोसँग सम्झिन्छु, किनभने आज मेरो ठुलो छोरीको बर्थडे पनि हो।
Okay,
So happy birthday.
happy birthday to her.
किनभने ठ्याक्क 30 गते असार 14 तारिक नै पऱ्यो कि आज त्यही भएर it's quite memorable day.
A okay,
मेरो first Vaibhavi
त्यसो भए what's her name? Okay, happy birthday to Vaibhavi. अनि आज इन्भिटेसन छ हामीलाई?
इन्भिटेसन। आजलाई केही पनि छैन, आज हाम्रो पार्टी मात्रै छ सानो।
कस्तो होला, ठिकै छ, हो ल ठिक छ। एनिवेज, ल तिमी इन्जोय गर्नु। अनि फेरि एकचोटि तिम्रो छोरीलाई वैभवीलाई, she is turning 9, okay, happy 9th birthday. र के छ आज, सुन न, आज फुटबल गेम छ, हुन्छ? तिमीले हिजै बनाएको थियौ क्यारे बनाउनु त, होइन?
मैले तिमीलाई भन्दै मात्रै थिएँ, मैले चाहिँ फ्राइडे हो कि भनेर मैले अलिकति अल्मलेछु। मैले चाहिँ फ्राइडे अनि एक दिन ग्याप अनि सन्डे भनेर ठानेको थिएँ, तर Saturday Sunday back to back नै रहेछ।
ओके।
सो आज थर्ड प्लेस हो, थर्ड प्लेस फाइनल र पर्सि चाहिँ फाइनल।
र सबैभन्दा एक्साइटिङ कुरा आजको फुटबल गेमको बारेमा चाहिँ समय एकदम मिल्दोजुल्दो छ कि हेर्न पाइन्छ। ढिला भयो भने त तनावै हुन्छ, हेर्छु भनेर बस्यो त्यो हेर्दा हेर्दै 5 कि 6 चोटि निदाउँछु कि म। So I'm gonna watch this. तिमी भन त, तिम्रो एउटा गेस गरिहाल त।
म चाहिँ बेल्जियमलाई नै सपोर्ट गर्छु। इङ्ल्यान्डलाई अब खास त अब हाम्रो साथीले सपोर्ट गराउनु भएको टिम हो, तर यसो हेर्दाखेरि बेल्जियम नै अलिकति बलियो टिम हुन्छ। उहाँहरूले एउटा पाउन पनि होइन, एउटा फर्स्ट टाइम उहाँहरू यति पर पुग्नु भएको छ, थर्ड प्लेस पाउनुभयो भने उहाँहरूको लागि राम्रो हुन्छ। इङ्ल्यान्डको चाहिँ अब भन्न सकिँदैन, तर बेल्जियम म सपोर्ट चाहिँ बेल्जियममै गर्छु।
ओके, ठिक छ।
तिमी?
मेरो चाहिँ heart says England, mind says Belgium.
A okay, त्यस्तो पनि भन्न पाइन्छ।
पाइन्छ
ठिक छ, त्यो भन्न पाइन्छ, बुझेँ।
होइन? अब यो चाहिँ कस्तो भए पनि वरिपरि धेरै अब भन न समीर सबैजना कराउँदा कराउँदै कि अब जित्ने चाहिँ इङ्ल्यान्ड नै जितोस् जस्तो चाहिँ छ, तर लान चाहिँ बेल्जियमै लान्छ भन्ने छ,
सपोर्ट चाहिँ इङ्ल्यान्डलाई हो, तर बेल्जियमले हो, ठिक छ एटलिस्ट।
होइन?
अनि अब तिमीलाई बाई the way पर्सिको पनि म सोधिहाल्छु आज, भन न ल, कसले क्रोएसिया कि फ्रान्स भनिहाल ल।
ए होइन, सोध न, सोध न। त्यसमा पनि हार्ट र mind.
So heart says
heart says क्रोएसियाले जितोस्, तर माइन्ड सेज त्यो फ्रान्सले लग्छ कि, त्यो एनर्जी देख्दा चाहिँ फ्रान्सले लग्छ कि जस्तो लाग्छ।
फ्रान्सले लग्छ कि?
तिम्रो?
म चाहिँ क्रोएसिया, किनभने I think अब यहाँसम्म ल्याएर चाहिँ they will have that drive, they will have that passion, they will have courage and they त्यो उनीहरूले देखा पनि छ, उनीहरू चाहिँ जिउ ज्यान लगाएर खेल्छन्।
है, डेफिनेटली है है
फ्रान्सको लागि चाहिँ टफ हुन्छ जित्नलाई, मतलब सजिलैसँग फ्रान्स चाहिँ जित्दैन।
है। तर फेरि एउटा कुरा चाहिँ के हो भने गेम हो कि, until we watch it, until that 90th minute is over or penalty shoot out or what not, extra 30 minute what not, थाहा हुँदैन। तर पनि हार्टले चाहिँ तिमीले भने जस्तो क्रोएसियाले जितोस्, किनकि एउटा नयाँ नाम आउँछ, होइन?
उनीहरूको लागि कति रमाइलो होला भन, त्यो देश कुन एउटा सोचमा होला अहिले है, कुनै पनि यस्तो भनौँ न वर्ल्ड कपको फाइनलमा पुग्नु होइन, अब फेरि संसारमा चिन्यो नि त क्रोएसिया अब यसले गर्दाखेरि।
हेर न, हेर न, हेर न, हो नि, हो नि। क्रोएसिया मात्र होइन, क्रोएसियाको के अरे the lady president हो क्या अरे, who went there to support the game, उहाँलाई नत्र भने हामीले कहिले नै याद गर्थ्यौँ होला र भने जस्तो कि
आउनै पर्यो होइन, अब उहाँ पनि आउनै पर्यो, किनभने यत्रो भनौँ न महाकुम्भमा यत्रो ठुलो ठुलो टिमहरू छैनन्, उहाँ उनीहरू पुगेको छ क्रोएसिया, र उनीहरूको लागि त अब 50-50 चान्स छ होइन।
मोरल सपोर्ट बुस्ट।
र क्रोएसियाले चाहिँ तिमीले भन अहिलेसम्म they are unbeatable होइन, they have उनीहरूले पछिबाट आएर पनि जित्नु भएको छ, पछाडि परेर पनि तिनवटा गेम पेनाल्टीमा जित्नु भएको छ, दुईवटा कि तिनवटा गेम भनेपछि they have that intensity के, त्यो एउटा ड्राइभ चाहिँ छ क्रोएसियामा, त्यो चाहिँ उनीहरूले देखाइदियो।
Yes. अहिले तिमीले भर्खर भन्दा कस्तो भइरह होला उहाँहरूलाई भन्दाखेरि, you know what I was thinking, अहिले त कन्ट्रीको सबै इम्पोर्टेन्ट कामहरू पनि सेट असाइड गरेर let this हुन्छ नि यो वर्ल्ड कप बी ओभर, अनि त्यसपछि will concentrate भन्ने सबैलाई भयो होला कि हामीलाई यति लागिरहेको छ होइन भनेपछि त्यो
हो हो, यो वर्ल्ड कप सिद्धेपछि अनि गरौँला भयो होला, पक्कै पनि पक्कै पनि। उहाँहरूको लागि त अहिले क्रिसमस, दसैँ होइन, त्यो तिहार, ईद, जे जे पर्व छ सबै पर्व अहिले नै भइरहेछ।
होइन, यो कस्तो भयो भने यो त तिम्रो it will go down the history नि त, क्रोएसिया वन वर्ल्ड कप भनेर यो त हिस्ट्रीमै जाने कुरा हो र नहोस् पनि किन भन न है।
एकदम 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 हो। हुन्छ सरिता, अब हेरौँला भोलि, आजको कुरा छ, भोलिको कुरा छ, त्यसपछि पर्सि त हाम्रो यसैमा डिस्कसन हुन्छ। अनि अलिकति समाचारको पनि कुरा गरौँ, हामीसँग समय धेरै छैन होला। कान्तिपुरमा चाहिँ गङ्गामाले तोडिन अनसन भनेर न्युज आएको छ, राम्रो हो, एकदमै राम्रो न्युज हो, किनभने यसले एउटा मन गह्रौँ पारिरहेको थियो कि जहिले पनि गङ्गामायाको न्युज आउँदाखेरि एउटा यत्रो ठुलो सोच लिएर यत्रो वृद्ध मान्छेले एउटा भनौँ न अनसन बसिरहेको थियो, तैपनि राज्यले यसलाई मिलाउन नसक्दाखेरि अलिकति धेरै त्यो आफूमा एउटा एकदम त्यो उदासीन एउटा अवस्था थियो।
राम्रो न्युज सुन्न पाइयो। हो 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 हो।
तर यो भनेको राम्रो हो मेरो विचारमा। म सरकारलाई पनि एउटा ठुलो यो पोइन्ट्स दिन्छु यसको लागि चाहिँ, किनभने यो गर्नुपर्ने थियो, एउटा इमोसनल कुरा थियो र यसमा संवेदनशील भएर अहिले।
एकदमै।
तर उहाँले भन्नुभएको छ कि यो मैले पोस्टपोन मात्रै गरे हो, 10 दिन छ मेरो, मैले भनेको कुराहरू चाहिँ मागहरू पुरा हुनुपर्छ भनेर गरेर गर्नुभएको छ।
त्यो ठिक छ त्यो एकदमै ठिक छ, किनकि मैले जहिले पनि भन्छु नि सबै माग अब उहाँका कति राइट छन् रङ छन् त्यो मलाई थाहा भएको कुरा भएन, अब राज्यले कति सरकारले कति गर्न सक्छ सक्दैन त्यो मलाई पनि त्यो पनि थाहा भएको कुरा होइन, तर एउटा सिटिजनले केही माग गरेर अब उहाँको ज्यानै जोखिममा पर्नु चाहिँ नराम्रो कुरा हो र यो अनसन तोडिनु is a first positive sign. अब बसेर छलफल गर्ने, कुरा गर्ने, अगाडि बढाउने त्यो दोस्रो पाटो हो कि बुझेन होइन भन त।
त्यही त फेरि अब उहाँको भनौँ न, उहाँ त दुईजै दम्पतिले नै अनसन लिनुभयो हो होइन, उहाँको आफ्नो श्रीमानले त ज्यानै गुमाउनु भयो यही कुरामा, यही अनसनकै उसमा बिरामी भएर भन्दाखेरि अहिले जे भए पनि उहाँको लागि म धेरै धेरै नै खुसी छु होइन, कि के अब उहाँले न्याय पाउने एउटा प्रोसेसमा जानुभयो।
एकदम एकदम एकदमै एकदमै एकदमै।
र यो सँगसँगै अर्को न्युज तिमी भन्छौ
होइन होइन होइन, अब हामीसँग 2 मिनट छ, प्लिज भन न। आज मैले पत्रिका हेर्ने मौका पनि पाएको छैन।
होइन, हाम्रो नारायण वाग्लेज्यू चाहिँ फेरि कान्तिपुर हाम्रो फ्यामिली जोइन गर्नुभएको छ र कान्तिपुर समाचार, कान्तिपुर डेलीको चाहिँ उहाँ फेरि प्रधान सम्पादकको रूपमा हामीसँग आउनु भएको छ र उहाँलाई पनि हामी यस कार्यक्रमबाट नै फेरि धेरै धेरै स्वागत गर्छौँ है।
धेरै धेरै शुभकामना, welcome back भन्न पर्ला।
नारायण दाई, welcome, welcome to Kantipur family. त्यही त welcome back, त्यही त welcome back to. मैले हुन त हिजो हामीले हाम्रो कार्यक्रम थियो हिजो, मैले उहाँलाई पर्सनली भेटेर पनि welcome back भने र एकदमै भनौँ न चर्चित पत्रकार लेखक चाहिँ फेरि कान्तिपुर परिवारमा आबद्ध हुन आउनु भएको छ।
हो हो। मलाई चाहिँ नारायण वाग्ले दाइ नै भनौँ न होइन, उहाँको कुरा गर्नु पर्दाखेरि कुनै बुक विमोचन अथवा यस्तो केही कुनै पनि राइटर सम्मेलन समारोह यस्तो केही भयो भने त्यो फेस ठ्याक्क आउँछ कि फेरि उहाँ त भिडमा छुट्टिनुहुन्छ नि त होइन, लम्बु हुनुहुन्छ, सेतो कपाल।
एकदम कपाल सेतो। र फेरि नारायण दाईको अर्को रमाइलो कुरा के भने उहाँ he's a hard core walker हो कि जहाँ पनि हिँडेर जानुहुन्छ, जता पनि हिँडाइ उहाँको बाटोमा पनि उहाँलाई मान्छेहरूले देखिरहनु भएको छ, हिँडेर एउटा ठाउँबाट अर्को ठाउँमा जानुभएको, एकदमै आफ्नो आफ्नो कामप्रति एकदमै इमान्दार र मेहनतशील मान्छे हो, धेरैको लागि प्रेरणा।
ठिक छ ल, फेरि पनि उहाँलाई यो कार्यकालको लागि धेरै धेरै शुभकामना र we are glad that we are all part of a team है। आज संसारभरको दिन
र त्यो सँगसँगै हाम्रो सुधीर दाईको पनि, सुधीर शर्माको पनि फोटो छ। उहाँ चाहिँ हाम्रो निवर्तमान प्रधान सम्पादक र सुधीर दाईलाई पनि धेरै धेरै धन्यवाद। यहाँको कार्यकालमा कान्तिपुरले धेरै धेरै माथि पुगेको थियो र यहाँको पनि गर्नुभएको, यहाँले दिनुभएको सेवा र गर्नुभएको कामप्रति हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
एकदम Thank you Ashish. ठ्याक्क कति कति ठक्क तिम्रो टक्क फर्मली राम्ररी भन्यो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब चाहिँ हाम्रो समय पनि थोरै छ। आज संसारवारको दिन एकदम रमाइलो इन्टरटेनिङ हुन्छ हाम्रो कार्यक्रम। 8 बजे हामी आउने नै छौँ रमाइला छलफल लिएर। के छ त भन्दै यहाँहरूको लिभिङ रुममा यहाँहरू पनि पक्कै आज काम जानु पर्दैन, मजाले चिया खाजा खाँदै हामीलाई हेर्न नछुटाउनु होला। अहिले भने कान्तिपुर समाचारको पालो भएको छ र आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ विनय र विकास।
नमस्कार दर्शकहरू, यहाँलाई फेरि स्वागत छ हाम्रो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। हामी फेरि 8 बजे आएको छौँ र आज शनिबारको दिन सविता, हामी शनिबार रमाइलोसँग मनाउँछौँ गुड मर्निङमा। र आज हामीसँग आउनु भएको छ तपाईँहरूसँग
अलिकति भूमिका बाँध न, सरी मैले तिमीलाई काटेँ, तर भूमिका बाँध न, डेन्जरस यस्तो यस्तो भनेर भन न।
ठिक छ, ठिक छ। हामीसँग आज हुनुहुन्छ यहाँहरूले देखिरहनु भएको चर्चित अनुहार, तर उहाँलाई पर्दामा हेर्दाखेरि जहिले पनि हामीले चाहिँ एकदम रिसमा कि कुटाइ खाइरहेको कि कसैलाई दुःख दिइरहेको एकदमै खलनायक होइन क्यारेक्टरमा हामी देख्छौँ। तर हामीले पनि के फिल गऱ्यौँ भने उहाँसँग भेटेपछि उहाँ चाहिँ त्यो पर्दा र रियल लाइफ र रियल लाइफमा उहाँ एकदम फरक हुनुहुन्छ र रियल लाइफमा चाहिँ एकदमै भलाद्मी हँसमुख मान्छे हेर्दाखेरि नै ओहो यो मान्छे हो र भन्ने हुनुहुन्छ। र आज हामीसँग हुनुहुन्छ सुशील पोखरेलज्यू, हाम्रो एकदम चर्चित नायक कलाकार सुशीलजी, हाम्रो सोमा यहाँलाई स्वागत छ।
यहाँलाई स्वागत छ।
धन्यवाद।
कति फुटेज खाइरहेको गेस्ट हाम्रो यहाँ कुरिराख्नु भएको छ, उहाँलाई देखाउन हतार भइसक्यो।
तिमीले भूमिका देऊ भने भूमिका दिएँ नि मैले।
या शनिबारको बिहान आउनुभयो, यहाँलाई धेरै धेरै स्वागत छ फेरि पनि।
धन्यवाद।
अशेषले इन्ट्रोडक्सन राउन्डमै भनि नै हाल्यो होइन, म पहिलो क्वेसनै त्यहीबाट सोध्छु। यो रियल लाइफमा सधैँ खलनायक पात्र पोर्ट्रेट गर्दा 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 आफूलाई होइन म यस्तै छु कि क्या हो भन्ने जस्तो परेको छ कि छैन यहाँलाई?
त्यो वास्तवमा अब त आफूले आफूलाई भन्दा कस्तो हुन्छ, मलाई त्यो आफूसँग त्यो क्यारेक्टरसँग मेरो आफ्नो पर्सनल नेचर रिलेटै गर्दैन। म कसैलाई मैले दुःख दिँदा पनि काम गर्दा पनि म उसलाई के भयो कि पहिला यसरी प्रिकसन यो गरौँ है, यसो गरौँ है भनेर त्यो एक खालको डाइरेक्टरले डाइरेक्सन दिइसके पछाडि को एक्टरसँग सँगै बसेर म एक प्रकारको त्यो हामी फेरि अर्को समझदारी बनाउँछौँ त्यहाँ। किन भन्दा उहाँले आफ्नो हिसाबको एउटा टेकिङको हिसाबले एउटा सर्टको हिसाबले बनाउनु भयो, तर काम गर्ने त हामीले हो नि। हाम्रो फेरि नर्मली यसरी बसेर चट्ट मात्रै हुँदैन, एकदम धड्का बढ्यो त्यो भनिहाल्नु तपाईँले अघि होइन, क्यारेक्टरै त्यो समयमा त्यही टाइपको क्यारेक्टरहरू बन्ने गर्थ्यो। त्यो गर्दाखेरि लाग्ला, दुख्ला, चोट लाग्ला, यानि कि मैले बोलेको शब्दले सम्म हर्ट गर्ला भन्ने मलाई फिल हुन्छ।
हजुर हजुर।
त्यो पर्सनल लाइफ हो, तर अब क्यारेक्टर मात्रै गर्नै पर्यो। साँच्चै भन्नु भने मेरो वास्तविक जिन्दगीमा आजसम्म मेरो त्यसरी डाइरेक्टली कसैसँग चर्काचर्की ठुलो स्वर पनि भएको छैन।
यस्तो पनि भयो होला कि अलिअलि भएको रहर जति सबै सिनेमामा गइहाल्ने, रिसाउने कुट्ने पिट्ने गर्नु पनि, अनि रियल लाइफमा चाहिँ त्यो कहिले रहर पनि नहुने गर्नु पनि नपर्ने भयो कि
मेरो आफ्नो एनालाइसिस पनि त्यही छ।
हो?
रहर भन्दा पनि मान्छे हो, सामान्य अवस्थाको मान्छेमा नवैरसको भाव हुन्छ, हुन्छ नै त्यो सबैजनामा। जसले जुन भाव जुन बेलामा आवश्यकता पऱ्यो त्यो फ्याट्टै निकाल्न सक्यो त्यो कलाकार भयो, जसले सकेन ऊ सामान्य मान्छे भयो। हामी त्यति फरक भएन भने हामी सबै एउटै हो। त्यो अर्थमा त्यो प्रकारको फिलिङ, त्यो प्रकारको चाहिँ ममा आउने भाव चाहिँ मैले पर्दामा कृत्रिम रूपमा त्यसलाई निकाल्दा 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 मलाई वास्तविक जिन्दगीमा त्यो निकाल्नु पर्ने आवश्यकतै महसुस भएन। त्यस्तो लाग्दै लाग्दैन, यसलाई त भन्ने नै लाग्दैन कि त्यो कतिपय अवस्था मेरो अब घरमै पनि ह्या यो कुरा त बोल्नुपर्छ नि, यसो त भन्नु पऱ्यो नि भन्दाखेरि होइन ठिकै छ नि, सफ्टैमा कुरा गरेर हुन्छ भने लाउड किन हुने, मलाई साँच्चीकै त्यस्तै लाग्छ। र मैले भनिहालेँ, मैले चर्का हाताल्ने त परे जाओस्, म त्यस्तो लाउडली एकदम चर्का चर्की बरु जिस्केर ठट्टा गरेर कहिलेकाहीँ साथीभाइसँग त्यो प्रकारको गरिन्छ, त्यो बेग्लै कुरा। तर वास्तवमै चाहिँ मैले त्यो प्रकारको रियल लाइफबाट भन्दा पर रियल लाइफमा त्यो प्रकारको अनुभवै गरेकै छैन।
सुशीलजी, अब यहाँ त थिएटर ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, नाटक खेल्नुभयो, नाटक लेख्नुभयो, डाइरेक्ट गर्नुभयो, धेरै कुरा गर्नुभयो।
हजुर
अनि अब अहिले चाहिँ किन अहिले आएर नाटकबाट अलिक टाढा भइयो अथवा फेरि अब आउने तपाईँको विचार छ या कस्तो छ? किन अहिले त नाटक त अलिकति अहिले परिमार्जित भएर अर्कै किसिमले आएको छ, थिएटरलाई मान्छेले रेस्पेक्ट गर्छन्।
छ छ।
अब के छ विचार तपाईँको थिएटरप्रति?
मेरो सुरुवात थिएटरबाटै भएको हो। आदरणीय हरिहर शर्माज्यू, शकुन्तला शर्माज्यू, उहाँहरूबाट मैले अभिनयको प्रशिक्षण लिएको हो। The Nepal theatre मार्फत उहाँहरूले सञ्चालन गर्नुभएको त्यो संस्थाबाट मैले करिब करिब एक वर्षको उहाँहरूसँग चाहिँ क्लास गरेर बल्ल म यो फिल्डमा प्र्याक्टिकली आएको हो। त्यो बेलामा थिएटर बाहेक अरू विकल्पै थिएन। मैले जिन्दगीमा नाटक बाहेक केही गर्दैन थिएँ होला जस्तो लाग्थ्यो, किनभने मेरो पहुँचमा नाटक मात्रै थियो। चलचित्र त मैले बाटोमा पोस्टर मात्रै हेर्ने हो, अब कहाँ जाने चलचित्रको लागि? एउटा हुन्छ नि त, द्वार कहाँ हो? त्यो द्वारै थिएन, भित्र छिर्ने ढोकै मैले देख्दिनँ थिएँ। हो, म काठमाडौँ उपत्यकाभित्रै हो, अरूलाई भन्दा एक्सेस मेरो लागि बढी थियो। अरूलाई यहाँ आउनु पर्थ्यो, लगानी गर्नु पर्थ्यो, कोठा लिनु पर्थ्यो, बस्नु पर्थ्यो, मलाई त्यो थिएन। म घरकै खाएर स्ट्रगल चाहिँ गर्थेँ। तर ठिक छ, यहीँकै हुँ, तर जाने चाहिँ कहाँ त, दौडेर भएन, कराएर भएन, बाटो कराउँदै हिँड्ने कुरो भएन। त्यस कारण नाटक चाहिँ हाम्रो आफ्नो पहुँचमा चाहिँ एउटा सर्कल छ, त्यो सर्कलबाट हामी नाटक गर्छौँ। रङ्गस्रष्टा काठमाडौँ मेरो ग्रुप, त्यो समूहबाट हामी नाटक गर्छौँ। तर अहिलेको जस्तो आफ्नै थिएटर हल चाहिँ हाम्रो हुँदैन थियो, थिएन। हाम्रो लागि कि नाचघर त्यही पुरानो पानी जम्ने, कि राष्ट्रिय सभागृह, कि चाहिँ तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठान, अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने गरिन्छ। त्यो बाहेक अरू विकल्प थिएन, नाटक गरियो। मैले 42बाट सुरु गरेको अभिनय, आइएससीको एक्जाम दिएर खाली बसेको बेलामा फाइनल रिजल्ट पर्खिरहेको थिएँ। अब के गर्ने त भन्दाखेरि यहाँ दसैँमा नाटक गरौँ न भन्ने त्यो माहौलबाट सुरु भएको र त्यो नाटक देखाइसके पछाडि है तेरो त हुँदो रहेछ हौ, राम्रो हुँदो रहेछ, गर लाग, हौसला चाहिँ त्यो हो। तर त्यतिले मात्रै अब हौसलाले मात्रै भएन नि, बाटो देखाइदिनु पऱ्यो नि, त्यो त कोही पनि थिएन। मेरो खलकमा चिन्ने जाने नाता कुटुम्ब काहीँ कतै कोही पनि यो फिल्डमा हुँदै त हुनुहुन्न थियो, छैन हुनुहुन्न अहिले पनि भनेपछि उपाय थिएन। तर नाटक चाहिँ मेरो पहुँचमा आयो। क्रमशः गर्दै गर्दै जाँदाखेरि अरू विकल्पै थिएन, फिल्ममा आउने सोचाइ पनि थिएन। अब इच्छा त लाग्थ्यो, ए हुँदैन यो छाड्ने, अनि बिए पनि पास भयो, अब लोकसेवा दिने हो, जागिर खाने हो। किनभने मेरो बुवा पनि अफसर हो, त्यही काम गर्नु सरकारी कर्मचारी नै हो, त्यही एउटा हुन्छ नि त आएको। त्यही दाइले पनि त्यतै लाग्नुभयो, अझै म पनि त्यतै लाग्ने, बिए पास गरिहालेँ सिधै अब जिउँ जाँच भन्ने लागेको थियो। तर त्यही अब एउटा माहौल साथीभाइ भेट भएर म चलचित्रमा छिरेँ र त्यहाँबाट मेरो चलचित्रमा प्रवेशको काम चाहिँ त्यहाँबाट सुरु भएको थियो भने रङ्गमञ्च मैले जति वर्ष बिचमा गरेँ, लगभग मैले 8 देखि 10 वर्ष रङ्गमञ्च कन्टिन्यू गरेँ। 8 वर्ष त निरन्तर, त्यो मात्रै, अरू केही पनि भएन भने यो दौरानमा काम गर्दै जाँदाखेरि 8 देखि 10 वर्षको मेरो रङ्गमञ्चबाट मैले प्राप्त गरेको आर्जन मैले हिसाब गर्दाखेरि आरोहण शनिबार भनेर आयोजना हुन्थ्यो त्यो बेलामा। मैले एउटा नाटक गरेको छु त्यहाँ, सुनिल सरले बोलाएर न्यायप्रेमी भन्ने नाटकमा स्कुरातपको क्यारेक्टर गरेको थिएँ। त्यो नाटक चाहिँ पछि एकाडेमी गोथे इन्स्टिच्युट, आरोहण सबैजना उहाँहरूले संयुक्त रूपमा एकाडेमीमा सो गर्नुभएको थियो। त्यो सो गरे बापत पाएको 1500 कि कति हो। र त्यसपछि 2045 सालमा प्रज्ञा प्रतिष्ठानबाट आयोजना गरेको नाटक महोत्सवमा बेस्ट डाइरेक्सनको अवार्ड पाएको थिएँ, 3111 यस्तै कति थियो। भनेपछि 8-10 वर्षमा मैले 4000 चान्चुन कमाएर अनि म बाँच्ने चाहिँ कसरी? नाटकबाट आय आर्जन हुँदैन थियो, तर म यही काम गर्छु भनेर लागेको थिएँ, यही मात्रै गर्ने सोच थियो। त्यो समयमा मैले बिए सकिसके पछाडि कहीँ कतै काम पाउँथेँ, पहुँच पनि थियो मेरो, र म पढ्थेँ पनि, राम्रो ठिकै पढ्थेँ।
लोकसेवा दियो कि दिएन त? त्यसो दिएन।
दिएन, त्यो दिने भनेर लाग्दाखेरि म त्यो सामान्य ज्ञान किन्न हिँडिराख्दाखेरि एउटा साथीले प्रोड्युसर आएको छ, फिल्म बनाउनु पऱ्यो, अब तपाईँले स्क्रिप्ट ल्याउनु पऱ्यो, यहाँ गर्नु पऱ्यो, काम गर्नु पऱ्यो भनेर आउँदा आउँदै लगनखेलमा टक्क ओर्लेको मात्र थिएँ, ट्याक्कै त्यो साथीलाई भेट भएर म सामान्य ज्ञानको किताब त्यो अलिक फ्रेस सामान्य ज्ञान किन्नु पऱ्यो नयाँ भनेर किन्न आएको थिएँ। अरू प्रशासनको केही किताब घरमै थियो, त्यो चाहिँ नयाँ किन्नु पऱ्यो भनेर आएको, ट्याक्कै उसले समातेर लिएर गएको, छिरिगयो नि फिल्ममा त्यहाँ।
अनि त्यतिखेरलाई, सरी है, अस्ति फलोअप एउटा गरेँ, त्यतिखेरलाई खलनायक पात्रले जीविकोपार्जन गर्न पुग्थ्यो?
चलचित्रमा आइसके पछाडि चाहिँ जुन अमाउन्ट आउँथ्यो, अब फिल्म भन्ने बित्तिकै मान्छेहरूले, हामीले नेपालीले विशेष गरी हाम्रो स्कुलिङ भनेकै अहिले पछि आएर मात्रै हामी थर्ड कन्ट्रीमा पुग्न सकेका हौँ, होइन भने इन्डियाभन्दा बाहेक हाम्रो विकल्प थिएन। पहुँच भनेको हाम्रो डाइरेक्ट इन्डियै हो, हाम्रो स्कुलिङ पनि इन्डियै हो। त्यसकारण त्यहाँको कलाकारहरूको पारिश्रमिक, त्यहाँको लेभल, त्यहाँको प्रचार प्रसार, त्यहाँको लोकप्रियता, त्यहाँको त्यो हङ्गामा जुन छ त्योसँग हामीलाई कम्पेयर गरिन्थ्यो। अनि सुन्नलाई चाहिँ रमाइलो लाग्थ्यो मान्छेहरूलाई, तर व्यवहार त्यो होइन, यथार्थ त्यो होइन।
यहाँको त्यो हैसियत त्यो अवस्था होइन, हामीले त्यो यथार्थ स्वीकार्नुपर्छ। तर मैले चाहिँ जब काम गर्न थालेँ मैले कहिले पछाडि फर्किन परेन। मैले सङ्ख्यात्मक रूपमा जति मैले कामहरू पाउँदै गएँ नि, मलाई थोरै थोरै आए पनि कन्टिन्यू काम हुन्थ्यो, धेरै हुन्थ्यो, कहिले नै स्टपै भएन बिचमा। एउटा पछि अर्को त मैले कुर्नै परेन, एउटा फिल्म गर्दा गर्दै अर्को आइहाल्थ्यो। एकै दिनमा मैले 3वटा फिल्मको पनि सुटिङ भ्याउनु पर्ने स्थिति पनि आयो। भनेपछि त्यो स्तरमा मैले कमाइ गर्दाखेरि मलाई बाँच्न चाहिँ समस्या परेन। तर एउटा कुरा सही हो, वर्तमान चल्थ्यो, भविष्यको टुङ्गो थिएन।
त्यो त हो। तर तपाईँको त्यही भने अनुसारले अलिक बढी नै एउटै किसिमको क्यारेक्टर फेरि तपाईँलाई आइरह्यो, हाम्रो त्यही हुन्छ होइन।
एकदम एकदम
यसले कमेडी गर्छ भनेपछि त्यसलाई कमेडी कमेडी, एक्सन भनेपछि एक्सन एक्सन, भिलेन भनेपछि ठ्याप्प ठप्पा लगाएपछि अनि तपाईँ अनि अर्को मेरो एउटा क्वेसन चाहिँ सोधिहाल्छु, जस्तो इन्डियामा पनि जस्तो अब कादर खान भनौँ अथवा तपाईँको शक्ति कपुर, यिनीहरू अलिकति
ट्रेडमार्क ढ्याप्पै हानिदिने।
परेश रावल,
परेश रावल, उनीहरू भिलेनबाट कमेडीमा आएको भयो। यहाँलाई चाहिँ कुनै त्यस्तो इच्छा लागेन कि कमेडी पनि गरौँ? किनभने तपाईँले भने चाहिँ नौ रसमा त यता भिलेन गर्ने मान्छेले कमेडी पनि तपाईँको त्यो मतलब यसो क्यारेक्टर हेर्दाखेरि तपाईँले कमेडी गरे पनि मलाई त सुहाउँछ जस्तो लाग्छ।
हजुर एकदम मैले गरेको छु, मैले गरेको पनि छु, सराहना पनि गर्नुभएको छ।
हजुर।
तर भइदियो के भने नि, हाम्रो यहाँ अहिले पछिल्लो समयमा अलिकति त्यो आइरहेको देख्छु, क्रिएसन गर्नेतिर गएन कि रेडिमेड ढ्याप्प उठाउने ढ्याप्प लगाइहाल्ने, आफैले डिजाइन गर्ने कटिङ गर्ने त्यो होइन, ढ्याप्प जे छ त्यो रेडिमेड ढ्याक्क उठाउने ढ्याप्प ल्याइहाल्ने। त्यो प्रचलनले गर्दाखेरि भिलेन को त्यो बेलामा सुनिल दाई, म हाम्रो अझ एकदम राम्रो, म चाहिँ एकदम उहाँको रेस्पेक्ट पनि गर्छु, हाम्रो अशोक दाई भन्दा नि अशोक दाई पनि हो र मुकुन्द श्रेष्ठ होइन, त्यो प्रकार हाम्रो विजय देवजाजी हुनुहुन्थ्यो, अर्को मुकुन्द थापा पनि हुनुहुन्थ्यो, क्रमशः हेमन्त बुढाथोकी अझ हामी रङ्गमञ्चदेखि नै सँगै हौँ भनेपछि यही नामहरू आउँथ्यो।
अशोक शर्मा पनि हुनुहुन्छ क्यारे
यही नामबाट कोसँग लिङ्क बढी छ फर्स्ट प्रायोरिटी उसले पाउँछ, यो फ्याक्ट कुरो हो।
हो हो,
यहाँ काम कसले राम्रो गर्छ भन्दा पनि काम गर्न लिङ्क किन हेरिन्छ भन्दा नाता किरबार पनि भन्दिनँ म, सजिलो लिङ्क भइसकेपछि आफूलाई वचन आफ्नो काट्दैन, आफूलाई ए मेरो लागि भनेपछि कम्पनीको लागि होइन, डाइरेक्टरको लागि होइन, अथवा प्रोड्युसरको लागि, मेरो लागि यार यति चाहिँ भनेपछि मलाई इजी हुन्छ भन्ने हिसाबले पनि त्यो प्याटर्नमा गएर फलानु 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 त्यो बेला बन्ने फिल्ममा यति यति नै नामहरू आउँथ्यो, फ्याट फ्याट फ्याट, अनि यही मध्येबाट ठ्याक्क एउटालाई बोलाइहालेँ।
सजिलो।
त्यो प्रत्येक फिल्ममा नाम चाहिँ चर्चा चाहिँ सबैको चल्ने गर्थ्यो। यो किसिमको त्यो बेलाको माहौल थियो। र म आफूलाई भिलेन अथवा यो हिरो अथवा जोकर अथवा कुनै एउटा चरित्र अभिनेता त्यो बन्न यो लाइनमा आएकै होइन, म कलाकार बन्न आएको। कलाकार भइसकेपछि सबैतिर गर्न सक्नुपर्छ अनि बल्ल कलाकार हुन्छ, होइन त्यत्तिकै कलाकार भन्नु पाइँदैन। एक थरी मात्रै गर्ने त एउटा ट्याग भयो, एउटा ट्याग झुन्डाएर सम्पूर्ण गर्ने क्षमताको हैसियतको त्यो कलाकार भन्ने नाम लिन पाइँदैन। तर अब हाम्रोमा चाहिँ रेडिमेड माल उठाउने चलनले गर्दाखेरि भिलेन फलानु सिद्धो, त्यसले अरू गर्नै सक्दैन, ए हुँदैन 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 पनि यति हाहाकार हुन्थ्यो। चेन्ज गराउन खोज्दाखेरि मैले त कतिपय ठाउँमा प्रपोज पनि गरेको, यस्तो खाले गर्नु न, अन्त मलाई नेगेटिभ भनेर चिनिएँ म, सस्पेन्स टाइपको एउटा क्यारेक्टर भन्छ, यसले कहाँ गएर के हान्छ है, खतम गर्छ भनेर स्टोरी सस्पेन्स चाहिएन, त्यो व्यक्ति राख्दाखेरि उसको पनि उसको कारणले सस्पेन्स क्रिएट हुन्छ स्टोरीमा, त्यो टाइपको पनि केही गर्नु न यार। भिलेन भन्ने बित्तिकै कराउनै पर्छ, मुसुक्क हाँसी हाँसी मान्छेलाई चित्त दुखाउन मार्न सकिँदैन, यस्तो टाइपको क्यारेक्टर बनाउन। अब कति त अब आन्तरिक रूपमा धेरैजनासँग धेरै सल्लाह भयो, छलफल भयो, यो ती हरायो ती पुरियो, अहिले मैले कुरा भने यहाँहरूलाई थाहा भएन, यहाँ मार्फत थाहा पाउनुभयो, तर त्यो माहौल रहेन, एउटा ट्रेडमार्क जे छ त्यही अनुसार चल्नै पर्ने बाध्यता
है। ठिकै छ। सुशीलजी, अशेष ट्रेडमार्कको कुरा भइ नै हाल्यो, यहाँलाई खलनायकको ठप्पा लागि नै हालेको छ।
लाग्छ।
आज हामीले यो छलफल गर्दा कुनै पनि एङ्गलबाट हामीले यहाँको खलनायक पात्र देखेनौँ, त्यो झल्किँदै केही गरिदिनु न, हामी पनि हेरौँ होइन अशेष?
एउटा तपाईँको खलनायकको रूप हामीलाई चाहियो अब,
चाहियो त्यो ट्रेडमार्कलाई प्रुभ गर्नु पर्यो होइन
किनभने हामी चाहिँ खलनायक होइन कि जस्तो हुन थाल्यौँ अब।
है?
अब खलनायक तपाईँले एउटा डायलग अथवा केही यसो हाम्रो दर्शकहरूलाई पनि केही तपाईँको।
यो त्यो
ठिकै छ, अब आफ्नो कर्म यो गर्छु त्यो गर्दिनँ भन्ने कुरो त भएन, दर्शकहरूकै लागि हो। म अलि अगाडिकै 100 डेज मनाएको एउटा मुभी थियो सिलसिला, त्यसमा अब यो क्यारेक्टर त त्यही हो, त्यो क्यारेक्टर मैले एउटा रोल गरेको थिएँ, त्यसकै एउटा सानो टुक्रा। है मन्त्री, के हो, के हो तेरो भार? तैँले मेरो भाइलाई गिरफ्तार गर्ने? तेरो यस्तो वाट? चुप चुप, मसँग दोहोरो सवाल जवाफ गर्ने होइन। तँलाई मन्त्री बनाउन 5 करोड खर्च गरे भने त्यही अर्को 5 करोड खर्च गरेर तँलाई मन्त्रीको कुर्सीबाट झारेर फुटपाथमा पछार्न पनि सक्छु, याद गर। चुप। धन्यवाद।
हो रहेछ, खलनायक हो रहेछ अशेष
त्यही त, तपाईँले कलाकारको चाहिँ सुशीलजीले सही त्यो देखाइदिनु भयो।
है।
र त्यो हामीले भन्छौँ नि एउटा त्यो अन अफ बटन कि एउटा त्यो अन गर्ने बित्तिकै त्यो क्यामेरामा जाने भनेको दर्शकहरूले पनि देख्नुभयो होला कि कति भनौँ न एउटा सामान्य रूपमा भइरहेको मान्छे कति चाँडै उहाँ आफ्नो रोलमा आउनुभयो होइन। र यत्रो तपाईँको यत्रो वर्षको मेहनत र तपाईँमा यसको तपाईँको लगनशीलता यसमा देखिन्छ। त सरिता त साँच्ची
मैले होइन, मैले के रियलाइज गरिरहेको थिएँ थाहा छ, यहाँले त्यो गर्ने गर्दा यहाँलाई हेरिराख्दाखेरि मैले ल अघि भर्खरको मान्छे यही मिन मान्छे त्यही हो कि त्यो के भन्छ क्रूरता, त्यो दुष्टपन, त्यो सबै देखाएको थियो कि अनुहारमा। अनि भर्खर कुरा गरेर मान्छे यही नै हो भने जस्तो फिल चाहिँ मलाई भएको थियो अशेष
त्यही त, तपाईँ हाँसिरहँदाखेरिको क्यारेक्टर र अब अहिले त्यो एकैचोटिको रिसाउँदाखेरिको क्यारेक्टर त होइन।
है।
त त्यही भएर तपाईँलाई हाम्रो बाटोमा हिँड्ने मान्छेहरू पनि अलिकति तपाईँसँग डराउँछन् तपाईँलाई कि के हुन्छ त्यो मान्छे, ओहो यो भिलेन पछाडि कुरा गर्छन्, कसो त्यो तपाईँलाई हुन्छ सबैले गर्छन् होला।
अनि अगाडिको दिनमा त अलिक बढी नै हुन्थ्यो, तथा नाम मुखै छाडेर पनि गाली गर्थे ओपनली। अब म अब यहाँको स्थानीय मान्छे, म रात दिन जसरी हिँड्थेँ पहिला होइन, मैले ब्याचलर सकेपछि म यो लाइनमा आएको हो। अब त्यो हिसाबले मलाई नर्मल्ली अहिले जसरी हिँड्थेँ त्यसै गरी हिँड्थेँ म। तर अब मलाई त्यो भिन्नता, त्यो भेदै त्यो महसुसै भएन क्या। र जब बाटोमा मान्छेहरू म यताबाट हिँड्यो, बाटो क्रस गरेर उताबाट हिँड्ने, त्यो अनि बिस्तारो फिल हुँदै गयो। अब कतिपय यस्तो पनि भएको छ, म झट्टै अगाडि पढ्दाखेरि चिच्याएर कराएर पनि भागेका छन् क्या, विशेष गरी अब लेडिजहरू कराएरै भागेको छ। सँगै हिँडेको साथीलाई मैले आफूले यसरी मुख थोपेर ए उसलाई उता लैजाऊ भनेर उता पठाएर अनि म क्रस गरेर पनि गएको छु। अब त्यो के बसिया छ, अब त्यो त अब फिलिङ हो होइन, भाव हो, अब त्यसलाई कसरी भन्ने।
है। जे होस्, हामीलाई समय पनि सकिसक्यो, हेर्नु न कुरा गर्दा गर्दै कति चाँडै धेरै कुराहरू सोध्न पनि मन थियो, मेबी सम अर्कोचोटि फेरि भेटौँला। यहाँले यसरी एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो, एकदमै रमाइलो भयो। यहाँ आज शनिबारको बिहान रमाइलो बनाइदिनु भयो।
त्यही त।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यसरी यो प्लेटफर्म उपलब्ध गराइदिनु भयो। कमसेकम त्यो पुरानो जमानादेखि अहिलेसम्मको आफ्नो अनुभव यहाँहरूसँग सेयर गर्न पाएँ, सबैसँग सेयर गर्ने माहौल बनाइदिनु भयो। यसको लागि कान्तिपुर टेलिभिजन परिवार र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much.
सुशीलजी तपाईँको एकदम भनौँ न म त अझै पनि त्यो क्यारेक्टरमै छु, तर अब हामी समाचारमा जाउँ। शनिबारको दिन दर्शकहरूले पनि देख्नुभयो होला हाम्रो चर्चित कलाकार सुशील पोखरेलसँग रमाइलो कुराकानी। अब समाचारमा हुनुहुन्छ अमर प्रधान र भोलि फेरि अर्को रमाइलो कार्यक्रम लिएर हामी आउँछौँ। आज वर्ल्ड कप पनि छ, हेर्न नबिर्सिनु होला। शनिबार राम्रोसित मनाउनु होला र यहाँको दिन शुभ रहोस्। धन्यवाद।
नमस्कार। Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.